काङ्ग्रेस कास्कीको कोषाध्यक्ष। अहिलेको यो सरकारले जुन अहिले नेपाल मुलुकै विश्व नै कोरोनाको कहरबाट अहिले सङ्क्रमित भइरहेको छ, त्यसबाट नेपाल पनि अछुतो रहने कुरै भएन। यही सिलसिलामा पनि यो लकडाउन गरे सरकारले, जुन लकडाउनको अवधिमा कार्ययोजनाहरू तयार गर्नुपर्थ्यो ती कार्ययोजनाहरू पनि तयार गरेन। अहिले यो उसलाई लकडाउनलाई सरकारले कस्तो रूपमा लियो भने यसलाई चाहिँ भ्रष्टाचारको एउटा चाहिँ गर्ने एउटा माध्यमको रूपमा लिएको छ। यसको हामी घोर भर्त्सना गर्छौँ। अहिले महिलाका कुरा गर्दै गर्दाखेरि क्वारेन्टिनमा रहेका महिला दिदीबहिनीहरू सुरक्षित छैनन्। त्यहीँका स्वयंसेवकहरूबाट महिला दिदीबहिनीहरू बलात्कृत भएका छन्। अहिले यति घटना, यति निन्दनीय कार्यहरू गरेको छ, यसको जति भर्त्सना गरे पनि कम हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसले 77 जिल्लामा आज यो केन्द्रीय परिपत्र अनुसार 77 जिल्लामा हामीले यो ज्ञापन पत्र बुझाउने कार्य रहेको थियो। यो कार्य हामीले सम्पन्न गरेका छौँ। जिल्लाका सिडिओ मार्फत हामीले प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र बुझाएका छौँ। यो कार्य हाम्रो सम्पन्न भइसकेको छ। आगामी दिनमा पनि यो सरकारले अझ सचिएर गएन भने हामी एउटा ऊ दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ, सुध्रने अवसर पनि दिन चाहन्छौँ। यस्तो प्रतिपक्ष त कहिल्यै पनि न कसैले पाएको थियो न कसैले पाउँछ। यसका लागि सरकारले अझ पनि सच्चिने मौका छ, अवसर छ। यो क्वारेन्टाइन के अरे यो लकडाउनलाई एउटा अवसरको रूपमा सदुपयोग गर्नु पर्थ्यो, त्यो चाहिँ गरेन। कार्ययोजनाहरू तयार गर्नु पर्थ्यो, त्यो पनि गरेन। स्वाबहरू अहिले यहीँ क्षेत्रीय हस्पिटलमा दैनिक रूपमा धेरै स्वाबहरू सङ्कलन भएका छन्। ती स्वाबहरू सङ्कलन गर्न त्यस स्वाबहरूको परीक्षण भएको छैन। अहिले हाम्रै यहीँ क्वारेन्टिनमा बसेका भाइ बहिनीहरू विदेशबाट आउनुभएको छ। आइसके पछाडि उहाँहरूका स्वाबहरू कलेक्सन गरेर लान्छन्। उहाँहरूको 14 दिन पुगिसकेको हुन्छ। उहाँहरू घरमा जाने कि त्यही क्वारेन्टिनमा अझ पनि बस्ने भन्ने अन्यलको अवस्था छ। यो एकदम अस्त र व्यस्त छ। एउटालाई भन्दा एउटा प्रदेश सरकारलाई दोष दिन्छ, अर्कोले जिल्लालाई दोष दिन्छ। यो एकदमै दोषारोपण भएको अवस्था छ। यसको एकदम समाधान खोजियोस् र यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो कार्यान्वयन गरियोस्। अझ हामी त के भन्छौँ भने प्रत्येक घर परिवारमा प्रत्येकलाई निःशुल्क यो स्वाब परीक्षण गर्ने कार्य होस् भनेर हामी भन्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।